कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
म त लाग्दिनँ नानी, अर्काको कमाइ खानु राम्रो हुँदैन, आफ्नै कमाइ खाँदाखेरि चाहिँ साह्रै खुसी भएर खाइन्छ नानी। हो, अर्काको कमाइ त खुस परे दिन त दिन्छ नि, खुस नपरे दिन त दिँदैन नि। हो, यो कुरा चाहिँ सत्य नै हो नानी।
उमेरले 70 पुग्नै लाग्नु भएकी गोलन्चौरकी देवीकुमारी ठकुरीलाई आजभोलि आफ्नै बगैँचामा लटरम्मै पहेँलपुर भएर फलेका सुन्तला जुनार टिपेर बिक्री गर्नलाई भ्याइ नभ्याइ छ। यतिको उमेरमा पनि काम गर्ने जोस, जाँगर र मेहनतको हिसाबले कोही भन्दा कम हुनुहुन्न उहाँ। पटमिरो, दहेरो र पिटौरीका बुट्यानहरूलाई फाँडेर भिरालो र ढुङ्ग्यान जग्गालाई पनि गरा काल्ना बनाई सुन्तला र जुनारका बोटहरू रोपी अहिले हराभरा बनाउनु भएको छ। आजको कार्यक्रममा हामी सिन्धुली जिल्ला गोलन्चौर गाउँपालिका वडा नम्बर 4 माझकुभिण्डेकी उही मेहनती कृषक देवी कुमारी ठकुरीले गर्नुभएको सुन्तला र जुनार खेतीको व्यावसायिक कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। माझकुभिण्डे, तीनकन्या लगायतका गाउँमा व्यावसायिक सुन्तला जात फलफूलको खेती गर्ने कृषकहरू मध्येकी एक अगुवा कृषक हुनुहुन्छ देवी कुमारी ठकुरी। मकै र कोदो जस्ता अन्न बालीहरूको तुलनामा सुन्तला र जुनारको खेतीबाट धेरै नै आम्दानी र फाइदा हुने भएपछि कृषक देवी कुमारीले सुन्तला र जुनारको व्यावसायिक खेती गरिरहनु भएको छ।
मेरो त त्यो जुनार सुन्तला मात्रै हो, अर्थोक लाउँदैन। 20-22 रोपनी जति छ होला। यो बारीमा सुरु गरेको चाहिँ 10 वर्ष जति भएको छ। उता घरपट्टिको बारीमा त 30-40 वर्ष भयो लगाएको, वर्ष भइसक्यो। नानीहरू नजन्मिँदै लगाएको, कोदो मकै लाउँथ्यो। बुढाको पट्टि नै म आउँदैखेरि नै पहिले नै एउटा बोट रहेछ जुनारको। अनि त्यो जुनार हामी दिनभरि घाँसहरू काटे पनि राति भएपछि जुनार खान्थ्यौँ। अनि मिठो पो हुँदो रहेछ, बेच्दा पनि कोदो मकैभन्दा त धेरै पो पैसा आउँदो रहेछ भनेर आफैले दल राखेर रोप्नु थाल्यो। पछि चाहिँ जजरको नर्सरी छ तल आलेगाउँमा ठाडाको छ होइन, उसैको बारे नर्सरीबाट ल्यायो, यो बिरुवा ल्याएर रोप्नु थाल्यो। छिट्टो फल्ने, पहिलेको बिजु चाहिँ ढिलो फल्ने, अनि ढिलो फलेर हामीले यो अहिले चाहिँ सबै ग्राफ्टिङ लगाएको छ, छिटछिटै फल्छ। लगाएको 2 वर्षदेखि 3 वर्षमा त फलिहाल्छ। सुन्तला नि फल्छ, जुना नि फल्छ, 3 वर्षमा त फल्छ, सबै फलेको छ हाम्रो त। सुरुमा त खाल्टा खन्दाखेरि एउटा बोटलाई 500 त खर्च गएको छ नानी, एउटा बोटलाई पहिले पनि त्यसरी गएको छ। घरको 16-17 लाख जति सक्यो पैसा।
कृषक देवी कुमारी ठकुरीले यातायातको असुविधा हुँदा धेरै दुःखले फलफूलको बजारीकरण गरिरहनु भएकोमा हाल गाउँमा कच्ची बाटो पुगेसँगै यहाँ उत्पादित जुनार सुन्तलाको बिक्री वितरण गर्न धेरै नै सजिलो भएको छ।
सिन्धुली लगेर मोरदानामा बेच्थेँ, अनि बल्ल बल्ल किनेर मैले पनि बोकाउनु नसक्ने, अधिया बोको भने आधी उनीहरूलाई दिन्थेँ, आधी म लिन्थेँ। बोक्नेहरू खुसी भएर लिन्थ्यो, खुसी भएर आउँथ्यो। अहिले त स्वर्ग भइगयो नि। यी नै घरैमा नानी, मलाई त उहिले पुर्खादेखिको त्यो भाइले लिएकोदेखिको यो अहिले यहाँ बाटोमा छ नि, मेरो माइती गाउँको भाइ हो, उता तिन पाटनपट्टिको। अनि उसैले नै लान्छ। 15 वर्ष भयो म व्यापारी फेरिया पनि छैन अहिलेसम्म, उसैले लान्छ। अहिलेसम्म पैसा ल्याउ नानी भन्नु जानु नि पर्दैन, उसैले ब्याङ्कमा हालिदिन्छ।
साह्रै इमान्दारी छ र म उसलाई नछोडे।
देवी कुमारीले गत साल मात्र 28 लाखको सुन्तला र जुनार बिक्री गर्नुभएको छ। यसबाट भएको आम्दानीले गाउँमै जग्गा जोड्न र काठमाडौँमा घर किन्न समेत सफल हुनुभएको छ। साथै गाउँमा नै केहीलाई रोजगार पनि दिइरहनु भएको छ।
28 लाख भयो भन्थ्यो त्यो हाल्ने नानीले पोहोर चाहिँ, अहिले कति हुन्छ थाहा छैन। अर्थोक त केही होइन, काठमाडौँमा घर किनिहालेँ त्यो कपन भन्ने ठाउँमा। अनि मलाई सबैभन्दा धोको त्यहीँ बस्नु पा, आफूलाई बिरामी हुँदा अर्कासँग माग्नु नपरे हुन्थ्यो भन्ने मेरो धारणा थियो पहिलेदेखि नै। अर्का घरमा चाहिँ बस्नु नपरोस् भन्ने मलाई साह्रै चिन्ता थियो। अहिले त आफ्नै घरमा जान्छु, भात पकाएर खान्छु, बस्छु, चिन्तै छैन। अहिले त खुसी छु नानी। रोग लागेको बेलामा त्यहाँ डाक्टर भट्टा जान्छु काठमाडौँ, छोरी छ, 5वटा नानीहरू, छोरी छोरी, छोरा छैन। खेतलाहरू दिनको 3 जना 4 जना चाहिँ हर बखतै हुन्छ, सधैँ खाजा भात खाएर 500 चाहिँ दिन्छु सधैँ। अहिले सुन्तला नि टिप्नु परेको छ, मल पनि यही बेला हाल्नु परेको छ, रोग लागेको पनि काटेर यही बेला डढाउनु पर्छ। सबैले मैले झैँ डढाइदिएदेखि रोग चाहिँ शान्त हुन्थ्यो, तर कसैले डढाएन। मैले पनि किनेको यो जग्गा जम्मै त्यही सुन्तला बेच्दै किन्दै, त्यही सुन्तला बेच्दै किन्दै मोरदाना बेचेको मैले।
कडा मेहनत गर्ने कृषक देवी कुमारीलाई आफ्नो परिवारले यो उमेरमा पनि धेरै दुःख नगर्नु भन्दा पनि अहोरात्र यसैमा खटिरहनुहुन्छ।
छोरीहरूले मलाई कसैले पनि काम नगर्नु, काठमाडौँमा बसेर खानु, भाडाले पुग्छ मुमा नजानु भन्छ। म उनीहरूले चालै नपाइकन गाडी भनेर हिँड्छु करौसा। यो उक्या नानी झार उखुल्नुपर्छ, बारीमा गोडमेल गर्नुपर्छ, खेतला लाउनुपर्छ भनेर आएको। यो सुन्तलाको पैसा राखेर पछाडि खाउँला भनेर म घर आएको। रोग लागेको छ भने काटेर डढाइदियो, लागेको छैन भने हेरेर मल हाल्नु लाउँछु। खेतला हेर्नु न, देख्नु भएन, सधैँ रोजगार छ यिनीहरू। मल हाल्नुपर्छ, काट्नुपर्छ बर्खा स्याउला आफै, अरूलाई लायो भने त अलि किनेर खाउँला, मेरो पैसा आइहाल्छ भन्यो भने चाहिँ नानी त्यो काम छैन, आफै गर्नुपर्छ। गर्दा त अर्काको भरमा त हुँदैन। म त आफै सुन्तला टिप्नु गानी आफै जान्छु। बुढाले नजा आमा चाहिँ अब चाँडै मर्छ, किन जानु, रोग लाग्यो मान्छे त भन्छ है। अबै नि म त सक्ने छ भन्छु, आउँछु। औषधि खान्छु। बाबु चाहिँले प्रेसरको, मलाई चाहिँ यस्तै दम रुगाखोकी लागि त रहन्छ सधैँ सधैँ लागिरहन्छ।
सुन्तलाजात फलफूलमा हुने विभिन्न समस्याहरूमध्ये सिट्रस ग्रिनिङ एक जटिल समस्या हो। गाउँघरमा यस्तो समस्या आइरहँदा बगैँचालाई सखाप पार्ने हो कि भनी त्रसित र सजग बन्नुभएकी देवी कुमारी यो रोग नियन्त्रणको लागि सबैलाई आग्रह समेत गर्नुहुन्छ।
अब रोगले नि गरस्टै पारेको छ है नानी अन्ठाउ त। यहाँ पनि म पार्दिनँ भन्दिनँ नानी, ऊ त्यो पारिपाखा त्यस्तै देख्छ, यता फर्क्यो त्यस्तै देख्छ। उनीहरूले सबैभन्दा त मेरै बगैँचा लाग्या हुँदो झैँ लाग्छ। कसरी भने पहिले नै पहेँलो देखेको मैले त होइन, त्यो त देख्ने बित्तिकै काटेर फेदैमा आगो लगाइदिएँ मैले त। जम्मै भएको जति जराहरू नि डढाएर त्यसरी आगो सागो बालेपछि त खै त सरिन। अहिलेसम्म पैसा दिइराखेकै छ, पोहोर पनि लियो, अहिले पनि लियो। अब चाहिँ मलाई अलि निराश लाग्नु थाल्यो, कसैले ढालेर डढाइदिँदैन। अलि मलाई अब मेरो बगैँचामा नि आउँछ होला झैँ लागेर चिन्ता चाहिँ परे है नानी। सुन्तलालाई चाहिँ अहिलेसम्म त्यही हो, पहेँले रोग लाग्या सुलसुले भन्छ, सबै पहेँलो भएर झरिया छ त्यो सुन्तलालाई। जुनारलाई चाहिँ पुतली लाग्छ बर्खामा, सबै झार्छ। सबैले मैले झैँ नै बडा डढाइदिएदेखि रोग चाहिँ शान्त हुन्थ्यो, तर कसैले डढाएन। वारिपारि हेर्नु न, देख्नु भएन हजुरहरूले कस्तो सुन्तलाको बिजोग कस्तो छ, पहेँलो पुरा होइन। त्यो डढाउँदैन, डढाइदिएदेखि हुन्थ्यो आफूलाई।
दुःख गरी लगाएको बगैँचामा हराभरा र रहर लाग्दा फलेका सुन्तला र जुनार देख्दा रमाइलो लाग्ने र यसको आम्दानीले आत्मबल समेत बढेको छ। गाउँघरमा उहाँको सिको गरेर खेती गर्नेहरूले पनि अहिले लाखौं लाख आम्दानी गरेको देख्दा खुसी लाग्ने बताउनुहुन्छ।
पहिले चाहिँ दुःख गर्ने, सुन्तला फलाउनेलाई खालि यो बारी बारी खने खनजोत गरे गरेकै बिरुवा गाड्या गाड्याकै गरिरह्यो। अहिले चाहिँ अलि छ यही सुन्तला जुनारको पैसा छँदैछ। अब चाहिँ मलाई केही जस्तै पनि लाग्दैन नानी, राम्रो रमाइलो, कसैले हेपेर नि हेप्यौँला जस्तो लाग्दैन नानी अहिले चाहिँ। अहिले त रमाइलो लाग्छ, कसरी भने गाउँलेहरूको नि पैसा छँदैछ, सबैजना खुसी भएर खाइहालेको छ। आफ्नो मात्रै हुँदाखेरि विकास नहुने, एक्लैले लाउनु हुँदैन, हाम्रो विकासै भएन। अब सबैजना लाउँ भने नि केही जान्दो रहेन, खालि जुनार सुन्तला लाउँ भन्थ्यो पहिले। अहिले त सबैजनालाई भन्नै पर्दैन, जम्मैजना बारी बारी बसेर लाउँछ। 5 लाख 10 लाख 15 लाख नलिने त कोही पनि छैन हाम्रो गाउँमा त। 20 लाख 25 लाख लिने 30 लाख लिने त बाक्लै छ।
यो खेती गरिरहँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सिन्धुलीबाट सिंचाईको सुविधा पाउनु भएको उहाँले राज्यले ग्रिनिङ रोगको व्यवस्थापन र बाटोको स्तर उन्नति गरिदिनको लागि सरकार समक्ष जोरदार माग र सुझाव समेत दिनुहुन्छ।
जोनको मान्छेले पहिला सुरुमा आएर चाहिँ यो पहेँलो जति ढालेर डढाउनु लगाइदियोस्, यो राज्यले गर्नुपर्छ। मेरै बगैँचाको नि ढालोस्, अरूको बगैँचा नि ढालोस्, यो रोग लाग्या हो भन्ने बित्तिकै चाहिँ सबैले ढालोस्। गर्नेलाई पनि जाँगर आउँछ। अब उता हेरे पहेँलो, यता हेरे पहेँलो, यो मेरो माझा मात्रै हरियो देखेर त हुँदैन त। अनि सबैजनाले गर्नुपर्छ पर्दैन त नानी, खानुको लागि त पर्छ नि त। यति चाहिँ गरिदियोस् पहिला सुरुमा। दोस्रोमा चाहिँ बाटो त्यहाँ आलुबारीदेखिको यो माझकुभिण्डेसम्म चाहिँ यो राज्यले एकदम ध्यान दिएर गरेर सुनेर हामीलाई गाराबेल गरिदियोस्, बाटो पिच गरिदियोस् त्यो आलुबारीसम्मदेखि चाहिँ। यो एउटा ट्याङ्की बनाएँ, त्यो सुविधा भनेको अब मैले एउटा माग चाहिँ ज्ञान केन्द्रमा गएर एउटा फारम हालेको छु अस्ति। मलाई के चाहियो भने अब माउरी पाल्नु पर्यो यतै ल्याएर। यो माउरी बिना त यो रुखपात नबाँच्ने रहेछ, हामी किसान पनि नबाँच्ने रहेछ। माउरी पाल्नुको लागि माउरीलाई घार छुट्याउँदै सबै गाउँभरिको मान्छेले पालोस्। माउरी भएन भने त हाम्रो जुनार सुन्तला नि नफल्ने रहेछ। सबैले टिकटक त हेर्छ, तर यिनीहरूले के हेर्छ त? माउरी पाल्नुलाई घार ल्याउन भन्यो भने अँ ल्याउँदैन ल्याउँदैन भन्छ, केही पनि मान्दैन। अनि नमानेपछि अब आफू चाहिँ आफ्नो बगैँचा ल्याएर पाल्छु। उहाँ घरमा चाहिँ छ नानी 9-10 घार, यहाँ पनि ऊ गोठामा छ, ऊ राम्रो सुन्तला फल्याएको मेरो माउरी पाल्याले। रानी छुट्याउनलाई चाहिँ नानी भनेको छु है मैले, ओ ज्ञान केन्द्रमा गएर।
फलफूलको बिक्रीबाट प्राप्त रकमले उमेर बढेसँगै थपिएका शारीरिक समस्याहरू र भविष्यको लागि बचत गर्ने र दुवै श्रीमान श्रीमती आनन्दमय जीवन जिउने सोचमा हुनुहुन्छ।
मलाई त के चाहियो र अब मर्ने बेलामा। छोरीहरू आफ्नो आफ्नो घरमा गइहाल्यो, उनीहरूलाई आनन्द छँदैछ। बुढा पनि 70 नागिहाल्यो, म पनि 70 पुग्न आँटिहाल्यो। अब यही जुनार सुन्तला फलुन्जेल बेच्ने, सकुन्जेल खेतलापात लाएर मलजल हाल्ने, अनि अलि नसक्ने जस्तो भयो नि हामी बुढाबुढी जान्छौँ उतैतिर। केही चिन्ता छैन, छोरीहरू नि आफ्नो आफ्नो लग लागिगयो सबैजना। अब त हामी बुढा र बुढी आनन्द गरेर यति सुन्तला बेचेपछि अब घर बनाउने बनाइहाले त अब पर्दैन। अब यही सुन्तला बेचेर पैसा राख्ने, बुढा र म अब जान्छ। धर्म कर्म गर्नु जाने त भन्छ, मलाई पनि जानु मन लागेको छ, जान्छु पनि, तर आफ्नो पाकेटमा पैसा भए झैँ ब्याङ्कमा थन्क्याएर नराखे जस्तो त अर्काले राम्रो गर्दैन नि नानी, गर्दैन। यो त बाध्यता हो, यो त अर्का घरमा खानु, अर्का घरमा बस्नु त यो त बाध्यता हो नानी। मलाई चाहिँ हुँदैन नानी। मैले पहिले पनि सिन्धुली लान्थ्यो है सुन्तला जुनार, ती नै घर बनायो, ती नै किने। अहिले चाहिँ त्यो सिन्धुलीको नि घर बेचेर काठमाडौँ हालेँ। अब उता जान्न नानी, अब यी सुन्तला यी गाँचीमा लिनु आइहालेको छ, मलाई खुसी नै छ। अब म जाने भने नै काठमाडौँ हो, मेरो बुढा पनि उहीँ जाने, म पनि उहीँ जाने। अरूले नि हामीलाई केही गर्नु पर्दैन, हामीलाई पनि कसरी भने हाम्रो नि पैसा छँदैछ, हामी बुढाबुढीलाई खानु लाउनु सुती सुती खाए एक वर्षको पैसाले 10 वर्ष खानु पुग्छ नानी। अब सुती सुती खाने भयो हो। कसरी भने चामललाई कति नि पर्दैन, नुन भोटन तिउनलाई के पर्छ र, आफ्नै बारीमा उब्जाएको छ। म त ऊ काठमाडौँ जाँदा कोपी लान्छु, सबै थोक लिएर जान्छु, तिउनै किन्नै पर्दैन धेरै जसो त। तैपनि उहाँको नि साग मिठो लाग्छ लान्न, साग चाहिँ 2 दिनलाई मात्रै हुन्छ।
आफूले जस्तै व्यवसाय गर्नको लागि आग्रह गर्ने देवी कुमारी ठकुरीको यो कार्यक्रम हेरिरहने आम दर्शकहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
बारी नभए मेरै किन, मैले त्यो फाँडफुँड पारेर रोपेको यस्तै फल्छ, किन विदेश जानु नजानु, यी मेरै काम गर, नभए तिमीहरू नि यतापट्टि किन थोरै पैसामा लाऊ लगाऊ, अनि किन विदेश जानु पऱ्यो र? हामीलाई न विदेश जानु पऱ्यो न त के गर्नु पऱ्यो। यी म बुढी मान्छे, न पढे लेखे न के न के। म त उहाँहरूलाई पनि सबैभन्दा त यसरी नै फलोस् सबैले, जुनार सुन्तौला सबैले, नहुनेले पैसा मात्रै छ भने नि मेरै बगैँचा किनेर बसोस्। एउटा बगैँचाले त 10 घरलाई पाल्ने पैसा आउँदो रहेछ। कसरी भने धानलाई धेरै पैसा पर्दैन, चामललाई, मकैलाई धेरै पैसा पर्दैन, त्यो दाल तरकारी त आफ्नै जति भने नि फलिहाल्छ। हेर्नु न कोपी ऊ फलिरहेछ, खाएर साध्य छैन।
दुर्गम स्थानहरूमा उत्पादित फलफूलहरूलाई बजारीकरणको लागि यातायातको सुविधाका साथै व्यावसायिक रूपमा खेती गरिएका बगैँचाहरूमा विभिन्न किसिमका संक्रमण र महामारीजन्य रोग किराहरूबाट जोगाउनको लागि समयमा नै सबै सरोकारवालाहरू सचेत र सजग रहनु जरुरी देखिन्छ। साथै मेहनत र लगनशीलताले नै मानिसलाई सफल बनाउने हुँदा अरूको भर परेर चुप लागि हात बाँधेर बस्नेहरूका लागि वृद्ध उमेरमा पनि कडा परिश्रम गरिरहनु भएकी कृषक देवी कुमारी ठकुरी प्रेरणाको स्रोत हुनुहुन्छ।